गाइज, आजको भिडियो त तपाईहरुले हाइलाइटमा हेरिसक्नु भएको छ। आजको भिडियो के आउँदैछ भन्ने कुरा चाहिँ हैन। आज चाहिँ मैले भिलेजको मोटो भ्लग भिडियो चाहिँ तपाईहरुको माझमा लिएर आएको छु guys. Like, comment, share, subscribe गर्न नभुल्नु होला। गोपाल राई भ्लग्सलाई सधैँ माया गरिरहनुहोस् भन्न चाहन्छु। Let's continue this video. Gopal Rai Vlogs, don't forget to subscribe me, okay?
So guys, आज चाहिँ म मेरो अङ्कलसँग चाहिँ हैन गाउँबाट तल्लो गाउँ भनौँ न हात्तीवन भन्ने ठाउँ झरिरहेको थिएँ। अनि यहाँ चाहिँ आज एक्कासी लडियो, लडे पछाडिको चाहिँ हैन यो भिडियो हो। अनि अङ्कल चाहिँ डरले अगाडि गएर बसिरहनु भएको छ, उहाँ चाहिँ हिँडेर जानुभयो। अनि यहाँ चाहिँ अगाडि गएर मलाई पर्खिरहनु भएको छ। अनि यहाँबाट चाहिँ फेरि मैले उहाँलाई बोकेर लानुपर्ने हुन्छ। उहाँले चाहिँ यहाँ सामानहरू मिलाउँदै हुनुहुन्छ काचाकुचुक हैन। हेर्दैछौँ उहाँले सामानहरू लिएर गइसके पछाडि, लिएर आइसके पछाडि चाहिँ फेरि हामी लाग्नेछौँ जङ्गल गाउँको यात्रा है त गाइज। अङ्कल चाहिँ फेरि पनि पछाडि बाइकको पछाडि बसिसक्नुभयो र म चाहिँ बिस्तारै बढ्दैछु अगाडि हैन। आजको यात्रा कस्तो हुन्छ बिस्तारै अगाडि बढ्दैछौँ। बाटो एकदमै डेन्जर छ हैन, अफरोडिङमा हिँड्न एकदमै गाह्रो भइरहेको छ। त्यो पनि R15 हैन, एकदमै गाह्रो हुन्छ। अनि यो भिलेजतिर चाहिँ अफरोडमा चाहिँ हिँड्न एकदमै गाह्रो हैन, त्यो अलिकति आफूलाई पनि असहज हुने। सिङ्गल हिँड्नलाई केही छैन, डबल हिँड्नलाई एकदम धेरै गाह्रो हुने गाइज है। अनि म चाहिँ यहाँबाट बिस्तारै अगाडि बढ्दैछु। अङ्कल र मेरो यात्रा कस्तो रहन्छ पक्कै पनि तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नु होला गाइज। तपाईँहरूलाई यो मेरो गाउँठाउँको बाटो देखेर अचम्म लागिरहेको होला हैन। यो चाहिँ एकदम नर्मल बाटो हो हाम्रो लागि चाहिँ हैन, एकदमै राम्रो बाटो हो यो चाहिँ हैन। किन भन्दाखेरि अब अफरोड भए पनि गाउँघरतिर चाहिँ अब आवत जावत गर्नको लागि उकालो ओह्रालोमा एकदमै महत्त्वपूर्ण मानिन्छ बाइक यात्रालाई हैन। किन भन्दाखेरि अब भिलेजतिर चाहिँ मोटो भ्लग गर्न पनि एकदम मजा आउँछ गाइज। एकदमै यस्तो डेन्जर डेन्जर ठाउँहरूमा चाहिँ हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ फेरि अङ्कल डरले झर्नुभयो हैन, डराएर झर्नुभयो। उहाँ चाहिँ तलतिरसम्म हिँडेर जानुहुन्छ। त्यस पछाडि फेरि उहाँलाई बाइकमा बोकेर लानेछु गाइज मैले हैन। उहाँ चाहिँ झरेर अब हिँड्दै अगाडि जानुहुन्छ है त। मेरो पछाडि पछाडि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ बाइक एकदम धेरै स्लिप हुन खोजिरहेको थियो, किन भन्दाखेरि पानी परेर बाटोहरू धेरै बिग्रिएको छ, त्यही भएर चाहिँ यहाँ स्लिप हुन खोजिरहेको थियो। अनि अङ्कल चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, म पनि अगाडि बढ्दैछु बिस्तारै। बाटोहरू चाहिँ एकदम डेन्जर छ, यो टाइपको बाटोमा हिँड्न एकदमै गाह्रो छ गाइज। फेरि अङ्कललाई चाहिँ यहाँ बाइकमा चढ्नको लागि रिक्वेस्ट गर्दैछु म। उहाँ चाहिँ अब लगभग बाइकमा चढ्दै हुनुहुन्छ गाइज। सामान राखिसक्नुभयो, चढि पनि सक्नुभयो। अब चाहिँ हामी अगाडि बढ्नेछौँ फेरि गाइज। यहाँको बाटो चाहिँ एकदम डेन्जर छ है त। हेर्दैछौँ हामी चाहिँ अब हात्तीवनको गाउँ भन्ने ठाउँ चाहिँ पुरै इन्ट्री गरिसक्यो भन्दा नि हुन्छ गाइज। हामी चाहिँ इन्ट्री गर्दैछौँ। यहाँबाट अगाडि गइसके पछाडि चाहिँ हामी हात्तीवन भन्ने गाउँ पुरै इन्ट्री गरिसक्छौँ गाइज। अब चाहिँ गाइज हामी हात्तीवनको गाउँ झरिसकेको छौँ र यहाँबाट चाहिँ अलिक उता बढ्दै जाँदा अलिक राम्रो बाटो भेटिन्छ गाइज, हेर्दैछौँ।
यो त धेरै हिरो बाटो भइजान्छ।
अब चाहिँ हामी डेन्जर पोइन्टमा आइसकेको छौँ होइन। अब चाहिँ एकदमै खतरा बाटो रहेको छ यहाँ चाहिँ होइन, एकदमै डरमर्दो बाटोहरू रहेको छ गाइज। भिडियो हेर्दै जानुहोस्, तपाईँहरूलाई यस्तो यस्तो भिडियो कस्तो लाग्छ होइन, पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईँहरूको गाउँठाउँमा पनि के यस्तै बाटो छ, अझै पनि यस्तो बाटो छ भने चाहिँ अलिकति आफूलाई जोगाएर हिँड्नु होला, आफ्नो सम्पत्तिलाई पनि जोगाएर हिँड्नु होला भन्न चाहन्छु। किन भन्दाखेरि यस्तो खालको बाटोहरूमा हिँड्दाखेरि आफ्नो बाइक क्षति हुने इत्यादि मान्छेहरूको ज्यानहानि हुने गर्दछ गाइज। त्यसैले चाहिँ सतर्कतापूर्वक चाहिँ तपाईँहरू पनि गाउँतिर बाइक राइड गर्नुहोला भन्न चाहन्छु। अहिले चाहिँ म लगभग लगभग हात्तीवनको बिच गाउँतिर इन्ट्री गरिसकेको छु भन्दा नि हुन्छ गाइज। हामी चाहिँ निकै तलसम्म पुग्नुपर्नेछ। भिडियो हेर्दै जाउँ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त।
के गाइज यार, तपाईँहरूको गाउँठाउँतिर नै यस्तो बाटो छ र? यस्तै बाटो छ भने मलाई कमेन्ट गर्नुहोस् त, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मलाई। मेरो गाउँघरको बाटो त अहिलेसम्म यस्तै नै छ, सुधारिएको छैन। किन भन्दाखेरि अहिले सुधार्ने मान्छेहरू नै छैनन् भनौँ न। जस्तै नेताहरूले सुधार्नु पर्ने हो, नेताहरूले नै अब भ्रष्टाचार गर्छ होइन, कहाँबाट सुध्रिने र बाटो त। अब हामी गाउँलेहरू मिलेर नै अब यत्तिकै हिँड्नेसम्म चाहिँ लगभग बाटोहरूमा ठाउँ ठाउँ भड्केको ठाउँहरूलाई पनि मिलाएर हामी हिँड्ने कोसिस गरिरहेको छौँ। गाउँघरको ट्राभल इभेन्ट भनेको चाहिँ यस्तै हुन्छ गाइज, मोटर राइडहरू यस्तै हुन्छ होइन। यात्रा गर्न एकदमै कठिन भए पनि हामी सुस्त तरिकामा अगाडि बढ्दैछौँ। अङ्कल र म जे होस् आज गन्तव्यसम्म पुग्नै पर्नेछ, त्यही भएर हामी चाहिँ अगाडि बढिरहेको छौँ। र यतातिरको गाउँघरहरू चाहिँ यस्तो रहेको छ। यहाँ अगाडि चाहिँ हाम्रो दाइको घर हो। अब यहाँबाट चाहिँ हामी टर्निङ हानेर जानेछौँ फेरि। गाइज अझै पनि आधी बाटो बाँकी नै छ होइन, हामी निकै तलसम्म पुग्न पर्नेछ। फर्किँदाखेरि के हालत हुने हो त्यो त मलाई थाहा छैन, तर पनि जाँदैखेरिमा पनि एकदमै गाह्रो भइरहेछ गाइज अहिले चाहिँ है त। तपाईँहरूलाई कस्तो लाग्दैछ यस्तो बाटोमा कहिले तपाईँहरूले मोटो भ्लग गर्नुभएको छ, मोटर राइड गर्नुभएको छ? पक्कै पनि कमेन्ट गर्नुहोस् गाइज है त। अझै डेन्जर भनेको त गाइज यहाँबाट अगाडि बढिसके पछाडि अझै डेन्जर बाटोहरू चाहिँ अब आउँछ गाइज। यहाँबाट जब ओह्रालो लागिन्छ, यहाँबाट जब चाहिँ भनौँ न अर्को गाउँको यात्रा लागिन्छ, त्यस पछाडि चाहिँ एकदमै कठिन बाटोहरू छ गाइज। यहाँबाट यात्रा गर्न धेरै गाह्रो छ, त्यही पनि हामी अगाडि बढिरहेछौँ। अबको यात्रा कस्तो हुन्छ तपाईँहरूले फुल्ली भिडियो हेरेर कमेन्ट गर्नुहोस्। Okay guys, okay Gopal Rai भ्लग्समा जोडिरहनु होला यस्तै यस्तै भिडियो हेर्नको लागि गाइज। अहिले चाहिँ म लगभग लगभग स्थानमा पुग्न लागेको छु होइन। अब चाहिँ केही मिनटमा चाहिँ म आफ्नो स्थानमा पुग्नेछु, त्यस पछाडि चाहिँ हामी आफ्नो कामतिर लाग्नेछौँ guys. It is so looking beautiful place छ यता चाहिँ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ भिडियोमा गाइज। एकदमै बवाल ठाउँ छ होइन, अफरोडिङ भए पनि एकदम मजा आउनेछ गाइज। तपाईँहरू पनि यदि अफरोड टुर गर्न चाहनुहुन्छ, मेरो भिलेज घुम्न चाहनुहुन्छ भने मलाई फेसबुकमा वाट्सएपमा जोइन हुन सक्नुहुनेछ गाइज। जोइन हुनको लागि चाहिँ मेरो अबाउट सेक्सनमा फेसबुक लिङ्क र वाट्सएप लिङ्क छ गाइज, त्यहाँबाट तपाईँहरू डाइरेक्ट जोइन भएर चाहिँ मसँग कुराकानी गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, पक्कै पनि राम्रो लाग्यो होला भन्ने लागिरहेको छ मलाई। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ पक्कै पनि नबिर्सिकन कमेन्ट गर्नुहोला भन्न चाहन्छु। Thanks for the watching this video. Gopal Rai Vlogs. Don't forget to subscribe me guys. Okay guys, हामी फेरि भेट्नेछौँ नेक्स्ट एपिसोडमा है त।